सोमबार राति आएको हावाहुरीबाट देशका विभिन्न स्थानमा ठूलो क्षति भएपछि प्रभावितलाई तत्काल राहत र पुनर्स्थापनाको व्यवस्था गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभामा बागलुङ, गुल्मी लगायत जिल्लामा घर, विद्यालय र बालीमा भएको क्षतिको विवरण प्रस्तुत गर्दै आपतकालीन सहायता माग गरिएको छ। सांसदहरूले सोमबार रातिको हावाहुरीले देशका विभिन्न स्थानमा सर्वसाधारणको घरमा क्षति पुगेको भन्दै तत्काल राहतको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा सांसदहरूले हावाहुरीबाट प्रभावित पीडितहरूलाई राहतका साथै अस्थायी बसोबासको व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद सोम शर्माले बागलुङमा ठूलो हावाहुरी सहितको वर्षाका कारण 34 घरका साथै 4वटा विद्यालयमा क्षति पुगेको जानकारी गराउनुभयो। उहाँले हावाहुरीका कारण बालीमा समेत क्षति पुगेको भन्दै विपद प्राधिकरण मार्फत उचित राहतका साथै क्षतिपूर्तिको माग गर्नुभयो।
बागलुङ जिल्लामा ठूलो हुरीसहित असिना वर्षा आएर त्यस क्षेत्रका करिब 34 घरका छानाहरू पूर्ण रूपमा क्षति भएका छन् र केही घरका गाराहरू पूर्ण रूपमा क्षति भएको सूचना प्राप्त भएको छ र 4वटा स्कुलको छाना उडाएर त्यहाँका विद्यार्थीहरूले पठन पाठन गर्न समस्या भएको छ भन्ने जानकारी आएको छ र एकजना व्यक्ति चट्याङ लाएर घाइते भएर अहिले उपचाररत हुनुहुन्छ र सँगसँगै त्यहाँ रहेका बाली, फलफुल र खेतीहरू पनि पूर्ण रूपमा क्षति भएको विवरण आइरहेको छ र अझै पनि थप क्षतिको विवरण आउने क्रम बाँकी नै छ। त्यहाँका प्रहरीहरूले, त्यहाँका विभिन्न निकायहरूले त्यसको अनुगमन गरिरहनु भएको छ, त्यसको एकिन विवरणमा लागिरहनु भएको छ।
त्यस्तै सांसद बलावती शर्माले हावाहुरीका कारण बागलुङका सबै पालिकाका बासिन्दाहरू प्रभावित भएको भन्दै घरबारविहीन हुनुपरेका नागरिकलाई तत्काल राहतका साथै अस्थायी बसोबासको व्यवस्था मिलाउन आग्रह गर्नुभयो।
किसानहरूले पसिना बगाएका कृषि उपजहरू मकै, सुन्तला, आँप, लिची, आलु, तरकारी एवं विभिन्न खेतीहरू नष्ट भएका छन्। विद्युतका पोलहरू ढलेर विद्युत आपूर्ति बन्द भएको छ। सभामुख महोदय, बागलुङ जिल्लाको यस्तो विशिष्ट परिस्थितिमा त्यहाँका नागरिकहरूको जीवन सहज बनाउन किसानहरूले गुमाएका पसिनाको मूल्यको उचित क्षतिपूर्ति एवं राहतको व्यवस्थापन गर्नको लागि घरबारविहीन भएका नागरिकहरूको तत्काल उद्धार गरी उचित बसोबास व्यवस्थापन गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै सांसद गोविन्द पन्थीले सोमबार रातिको हावाहुरीका कारण गुल्मीको मालिका गाउँपालिकामा ठूलो क्षति पुगेकाले घरबारविहीन नागरिकलाई तत्काल उद्धार गरी राहत र पुनर्स्थापनाको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
विशेष गरी नेटा, दर्लिङ, अर्खबाङ, छापा अहिले, घमिर तथा मर्मङका उपल्लो भेगमा रहेका करिब 150 घरधुरीका छाना उड्नुका साथै करिब 600 नागरिक प्रत्यक्ष रूपमा प्रभावित भई अत्यन्त कठिन अवस्थामा रहेका छन्। प्रभावित परिवारको खाद्यान्न नष्ट भएको छ भने खेतबारीमा लगाएका बाली नालीमा समेत ठूलो क्षति पुगेको जानकारी प्राप्त भएको छ। अहिले पीडित नागरिकहरू खुला आकाशमुनि बस्न बाध्य भएका छन्। यस दुःखद घडीमा नेपाल सरकार समक्ष प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन, अस्थायी बसोबासका लागि शीघ्र सेल्टर निर्माण गर्न, खाद्यान्न तथा अत्यावश्यक सामग्रीको व्यवस्था मिलाउन साथै क्षतिको यथार्थ विवरण सङ्कलन गरी उचित राहत तथा पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै अन्य सांसदहरूले पनि हावाहुरीका कारण ग्रामीण क्षेत्रमा कृषि बाली, विद्यालय भवन तथा स्थानीय जनताका आवासीय घरहरूमा क्षति भएकाले तत्काल राहतको माग गरेका थिए।